त्यो बेला मेरो कहिले मोनिटाइज भएर पनि के भइसक्थ्यो है channel. Viewers, friends and family, welcome to Divya BK Vlogs. So आज चाहिँ म I've come here at Mirik है। मिरिकमा चाहिँ म किन आएको भन्दा चाहिँ आज मेरो माइजूको फुपू बित्नुभयो, अन्त आज चाहिँ काम थियो। अन्त आएको बेलामा चाहिँ है सानो भ्लग बनाइहाल्छु, बनाइराख्छु भनेर चाहिँ I'm making this vlog है। Don't take it otherwise. हो, हाम्रो ज्योति आन्टी पनि हुनुहुन्छ। यहाँ हाम्रो माइजू रातो पिरो भएर।
नमस्ते सबैजनालाई।
धेरै दिन बाद।
धेरै दिन बादमा आज चाहिँ अब मिरिकमा सानो भ्लग है। किनभने चाहिँ मेरो फुपूको चाहिँ आज 13 दिनको काममा चाहिँ हामी, म र मेरो दिव्या चाहिँ आएको थियौँ। त्यसले गर्दाखेरि अगाडि पनि परिवारहरू पुरै जाँदैछ।
आज एकदम माइजू बिजी हुनुहुन्छ, सबजना फ्यामिली भेटाएर यहीँ। यता पनि हुनुहुन्छ है, पछाडि पनि जानुहुँदैछ विनिता आन्टीहरू। So this is how it is. माइजू, हाम्रो माइजू, सुन्ता आन्टी, बिन्ता आन्टी, मामा अगाडि हिँड्नुहुँदैछ। सो त्यही हो। अब यहाँ चाहिँ Mirik Tourist Lodge, Department and Tourism. आज म र बिन्ता आन्टी चाहिँ एकदम एक्साइटेड भएर मरौमा आएको, तर हामी चाहिँ एकदम झिल जानुको लागि एकदम एक्साइटेड भएर एकछिन हेर्नु, रिल्स बनाउनु, फोटो खिच्नु। सो के भन्नुहुन्छ आज मेरो भ्लगमा? तपाईँ फर्स्ट टाइम अपियर हुनुहुँदैछ।
हाम्रो बहिनीको भ्लग है, निकै अब प्रोग्रेस हुँदैछ, राम्रो हुँदैछ। सबैजनाले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। यसरी नै तपाईँहरूको माया दिनुहोस्। अनि मेरो इन्स्टामा पनि तपाईँहरूले फलो गरिदिनु,
लाइक गरिदिनु। दामी दामी हुन्छ बिन्ता आन्टीको पनि कन्टेन्टहरू है, हेरिदिनुहोस् तपाईँहरूले। हाम्रो सुनिता आन्टी पनि कोही बेला कोही कोही बेला आउनुहुन्छ रिल्समा। बाटो चाहिँ झिल जाँदो रहेछ है, अन्त हामी चाहिँ जाँदैछु सबैजना एकछिन त्यहाँ हेर्नु, अब आएको बेलामा त हो भनेर। सेलु पाकेछ, बिन्ता आन्टीले टिप्नु हुँदैछ, मलाई पनि दिनुहुन्छ होला एउटा। हात थापेको। ऊ माइजू खानु। यस्तो त कोही कोही बेला खानुपर्छ त, दबाई पो हुन्छ त। भे रहेछ।
ऊ माथि मजाको पाकेको रहेछ।
है। अमिलो खानु हुँदैन खासमा। डिस्टेन्स चाहिँ छैन रहेछ यहाँ माइजूहरूको फुपूहरूको घरदेखिको, यहीँ रहेछ छेउमै है। अन्त दामी देख्दो रहेछ झिल। अब चाहिँ हामी यो रोड भएर जाँदैछु ओह्रालो। पहिला त यस्तो थिएन हो, अहिले चाहिँ यहाँनिर अब एकदमै डिफ्रेन्ट भएछ। पहिला म त तर सानोमा आएको, अस्ति सुजेन दिदीसँग आएको थिएँ है म मिरिक। मलाई यहाँ आउँदाखेरि सुजेन दिदीको एकदम याद पनि आयो। बिचरा सुजेन दिदी इजरायलमा छ सुजेन दिदी होइन। यहाँ आउँदा
हामी मिरिक घुम्दैछौँ।
होइन, यहाँ फेरि गाडीहरू रोक्नु पाएन सुजेनसँग आउँदा क्या। अन्त सुजेन दिदीको याद आयो आज यहाँ आउँदा भनेको नि।
कस्तो माछा गनायो है?
अँ, माछै गनायो है। ल्याउ हौ, ल्याउ। ल्याउ गनाएको हौ माछा। The best tourist spot in Darjeeling, Mirik Lake. यहाँनिर चाहिँ तपाईँहरूले बोटिङहरू पनि गर्नु सक्नुहुन्छ। ऊ पर त्यस्तो टाइपको रहेछ त हौ अहिले त है बोटिङहरू।
त्यही हेर्दै थिएँ हिजो पनि।
अँ, मेरो भ्लग बिचरा साइदीपले भ्यू बढाइदिने भए त कति मेरो कति हुन्थ्यो। साँच्ची भनेको कि यो अब जति पनि म भ्लग्सहरू बनाउँछु होइन, मेरो भाइले चाहिँ यति डरलाग्दो हेर्छ, मेरो मात्रै होइन सबैको नै भ्लगहरू यति डरलाग्दो हेर्छ होइन। त्यसले हेरिदिएको अनुसारले मोनिटाइज हुने भए चाहिँ त्यो बेला मेरो कहिले मोनिटाइज भएर पनि के भइसक्थ्यो है, च्यानल ग्रो गरेर कहाँ पुगिसक्थ्यो है। तर पनि ठिकै छ, स्लोली हुँदैछ, बिस्तारै हुँदैछ, कन्सिस्टेन्सी छैन र पनि ग्रोथ हुँदैछ है। त्यतिमा I'm very thankful to all of you. दामी बनाएको रहेछ है, यस्तो बनाएरहरू त झन् मलाई थाहा पनि थिएन बनाएकोहरू।
आज चाहिँ हामी मिरिकमा आएर यस्तोहरू लगायौँ नि, हामीलाई कस्तो देखिरहेको छ कमेन्ट गरेर भनिदिनुहोस्।
यत्तिकै चस्मा चाहिँ।
यहाँ हाम्रो माइजूले फर्स्ट टाइम अरे यहाँ।
फर्स्ट टाइम हो। चस्मा त लाउनु परेन।
सुन्ता आन्टी, सुन्ता आन्टी रेडी हुँदैछ हामी। अब एक्साइटेड छ हामी यहाँ एकदम। रिल्स बनाउँछ हो, फोटो खिच्छ, फोटो खिचेर यहाँ ट्रेडिसनल लुकमा एकदम। मामाले चाहिँ सबको ब्याग बोकिरहनु भएको छ। सबैजना रिल्स प्र्याक्टिस हुँदैछ, गर्नु न एकपल्ट। हुन्छ, रिल्सको प्र्याक्टिस हुँदैछ। माइजू कसरी आउनुहुन्छ अरे? लड्दैन। रिल्स पनि बनायौँ हामीले हो। अन्त अब यहाँ एकदम बसिरहेको छु, गरम भयो तर पुरा बाफिँदो रहेछ यो लुगाले। अलरेडी हाम्रो लुगाले च्याप च्याप भइरहेको थियो, अन्त फेरि यो यहाँ हेर्नु माइजूलाई।
साँच्ची मलाई।
जस्तै इन्जोय चाहिँ मैले कहिले पनि गरेको थिइनँ, स्पेसली रिल्स बनाउँदा सबैजना। रितिका चाहिँ ऊ पर एकछिनको अलिक शीतलमा हो। यहाँ चाहिँ हर्स राइडिङहरू पनि हुँदो रहेछ है। अन्त त्यही घोडा चढ्ने भन्दैछ चौरस्ताको जस्तै हो। चढ्दिनँ, डर लाग्यो नि त। उनीहरू त कस्तो कस्तो लम्बु लम्बु छ नि त, चौरस्ताको जस्तै कहाँ छ यहाँ घोडा हो। कस्तो लामो लामो घोडा छ नि त। यो घोडामा लड्यो भने त गयो त फेरि। दामी देखेको है तर। हेर, यहाँबाट पनि दामी देख्दो रहेछ। क्या पिस। यहाँ चाहिँ क्राउड, यहाँ चाहिँ अलिक शान्ति रहेछ नि त, पिस रहेछ। एकदमै खुसी लाग्यो है। Everyone was appreciating me होइन। यता दादाहरूले पनि भ्लगहरू हेर्नुहुँदो रहेछ, अन्त एकदमै खुसी लाग्यो। Thank you so much दादा for watching my vlog and encouraging me so much है। सो त्यस्तै हो, अब यहाँनिर हामीले खानासाना खायो, अन्त अब चाहिँ हामी जान आँटेको है। सो I hope तपाईँहरूले पनि आजको मेरो सानो भ्लग थ्रुआउट इन्जोय गर्नुभयो होला। If you do, then don't forget to like, share and subscribe to my channel. This is your Divya signing off. See you in the next video. Bye bye. Love you all. Take care.
Do follow me on Instagram.
उयो पनि भनिदिइहाल।
Krishna, Ritika.